आजको गगनलाई चिनेर नै गिरिजाले त्यही बेला यो दरबारिया हो भनेका थिए नि त। गगन जेसुकै होला तर दरबारिया त होइन नि। शेरबहादुरलाई अखानो बनाएर मस्ती मार्ने ती छजना चतुरीहरूको खेल हो यो। के के हुन्छ के के हुँदैन, आगे आगे देखते जाओ होता है क्या भन्छ नि हिन्दी सिनेमामा। ती हो काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। अब कहिले कसरी के कारणले त्यो चाहिँ समयले बताउँछ। नेपालीहरू जता मल्कु उता ढल्कु हो। उनीहरूले यसो हेरे होला यहाँ केही पाइन्छ कि भन्ने आशले यहाँ आए, पाइने जस्तो भएन भने यतिको त त्यहीँ पाइरहेको थियो। जस्तो अब बा शेखरको स्पाइङ गर्न आएका थिए उनीहरू शेखर समूहबाट भन्ने पनि छ।
हो, सुनिल शर्माले त हाम्रो सभापति भनेको डाक्टर शेखर कोइराला हो भन्दै हुनुहुन्छ।
अनि त्यस्तो बेलामा कसरी गगन थापासँग सधैँ जान्थे त उनीहरू, जानै सक्दैन थिए उनीहरू। तर मेरो भन्नुपर्ने कुरा चाहिँ के भनेदेखि हाम्रो जुन किसिमको एउटा जता मल्कु उता ढल्कु कुरा छ, अहिले जम्मै रवि लामी लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ। राम राम राम, तपाईँ राम नाम जप्नुहोस्, राम नाम सत्य है, राम नाम सत्य है। नेता लोग पतन के राय पर जा चल रहे हैं, राम नाम सत्य है।
डाक्टर साहब, अब चर्चामा रहेको अर्को विषय भनेको माघ 4 मा चाहिँ केपी ओलीसँग चुनावमा प्रतिस्पर्धा गर्न लागेका काठमाडौँ महानगरका पदबाट राजीनामा दिने विषय चर्चामा छ र बालेन शाहको मनसाय मुड हेर्दाखेरिमा चाहिँ झापा 5 मा एमाले अध्यक्षसँग अब प्रतिस्पर्धाको लागि तयारी, सम्पर्क कार्यालय झापामा खोलेका विषयहरू र अब 4 गते राजीनामा दिएर 5 गते नै झापा जाने र जनकपुर मन्दिरमा गएर पूजा अर्चना गर्ने र त्यहाँ लगभग आफ्ना चाहिँ निकटका मान्छेहरूलाई त्यहाँको वस्तुस्थिति बुझ्न पठाएको कुराहरू पनि बाहिर आइरहेका छ। बालेन शाहको यो रणनीतिलाई कुन रूपमा हेर्नु भएको छ डाक्टर साहबले?
अब त्यो उनको निजी कुरा हो होइन। मेरो भनाइ त यसरी जोरी खोज्न जानु राम्रो हुँदैन। उनले चाहिँ थपकन यता उनको चुनाव क्षेत्र कहाँ अरे तराईमा महोत्तरी जानु र आफ्ना जनतासँग चाहिँ अन्तर्क्रिया गरेर निर्वाचित भएर आउनु जरुरी भयो भने हामी पनि गइदिउँला बरु।
महोत्तरी।
मैले त हिजैदेखि भनेको छ, त्यो सागर ढकाल चाहिँ शेरबहादुरसँग लड्न जाने डडेलधुरा। त्यसो भने वर्षौँदेखि शेरबहादुर विरुद्ध लडेर शेरबहादुरद्वारा प्रताडित कर्णमल्ल चाहिँ कहाँ जाने त? भनेपछि कर्णमल्ल र सागर ढकालको बिचमा द्वन्द्व हुने भयो, जित्ने कसले भयो त भन्दा शेरबहादुरले। यो प्रपञ्च हो भनिदिएको थिएँ मैले हिजै। फेरि उनीहरूले त्यहाँबाट पनि सिकेका छैनन्। अब यही कुरा बालेन शाहको हकमा पनि हो। अब हेरौँ झापाली जनताको के रहेछ। देउपालाई अघि मैले भने देउपालाई दण्ड दिनु पर्थ्यो, जेनजीले नै पनि उपयुक्त दण्ड दिएको भए हुन्थ्यो, दिएनन्, बाँचेर निस्के। त्यसपछि कार्यकर्ताले दिएको भए हुन्थ्यो, दिएनन्, जितेर आए। अब उनलाई हराउने पालो त दमकका जनताको छ, झापाका जनताको। अब ओलीको भूमिका गलत लाग्छ भने प्रचण्डले के अरे बालेन शाहले जित्छन्। तर मेरो कुरा गर्ने हो भने यसरी जोरी खोज्न जानु राम्रो हुँदैन। यसले द्वन्द्व पनि बढाउँछ, यसले प्रतिशोध हिंसा पनि बढाउँछ, यसले कसैलाई पनि राम्रो गर्दैन। आफू महोत्तरीमा जानु, भिड्नु सकिहाल्यो नि। दमकमा
तर बालेन शाह त अगाडि बढिसक्यो डाक्टर साहब, उनी त झापा 5मै चुनाव लड्ने भनेर तयारी, झापामा सम्पर्क कार्यालय र त्यहाँ गएर उनले सम्बोधन गर्ने सम्मका कार्यक्रमहरू तय भएका छन्।
त्यो त उनको कुरा भयो, त्यो त उनकै के अरे संवाद संरचना होला नि त उनीहरूको, उनीहरूले नै गरौँ न यो बारेमा त। कहाँ जान्छन्, के गर्छन्, उनको कार्यक्रम के छ, त्यो उनको संवाद संरचना होला नि त उनको। त्यसले नै भन्नुहोस्, त्यो विषय हाम्रो होइन। खालि हामीले भनिदिने कुरा के भने नेता नेताको बिचमा अस्वाभाविक प्रतिस्पर्धाले हिंसा जन्माउँछ, प्रतिशोध जन्माउँछ, त्यो राम्रो हुँदैन। त्यो त खालि खुल्लम खुल्ला केपीसँग चाहिँ भिड्छु भन्ने कुरा मात्रै भयो होइन। त्यसो भने भोलि प्रचण्डसँग कोही भिड्ला, माकुनेसँग।
हो, नयाँ शक्तिहरूको मुड त्यही देखिन्छ डाक्टर साहब। पुराना नेताहरूकै निर्वाचन क्षेत्रमा कसरी हुन्छ उनीहरूलाई हराउने भन्ने मनस्थितिमा वैकल्पिक शक्तिहरू छन्।
अब हरायो भने त त्यसले एउटा सन्देश दियो, हार्यो भने त नराम्रो सन्देश दिने भयो नि त। जस्तो अहिले भयो, यत्रो विद्रोह गरे, यत्रो क्षति भयो, हेर्नु त सरकारमा को छ? यो त जेनजी स्पिडको विरुद्ध हो नि त। तपाईँले भन्नुभएको पनि जेनजी स्पिडको विरुद्ध हुन्छ। एउटा टिमै लिएर जाँदाखेरि अब कहाँ कहाँ के के जाने केन्द्रीय रूपमा एउटा निर्णय गरेर गर्नु फेरि अर्कै कुरा हुन्छ। यहाँ चाहिँ खालि के भयो भने ओलीलाई म छोडिदिनँ, यसलाई म देखाइदिन्छु भन्ने स्पिड मात्रै देखियो।
हो,
अब यो त मैले देख्दाखेरि आफैमा अलोकतान्त्रिक स्पिड हो।
तर हार्छु भन्ने पनि त छैन नि त। भावी प्रधानमन्त्री बालेन शाह त झन् डाक्टर साहब उनी त झापा 5मै लड्छु जित्छु भन्ने मनसायमा त्यो मोडमा छन्।
अनि ओली चाहिँ म हारिहाल्छु भन्नेमा होला त, यसले के हुन्छ त? को हार्छु भनेर लड्न गएको हुन्छ? हार्ने थाहा पायो भने त लड्नै जाँदैन नि कोही पनि, जित्नै जान्छ। हाम्रो भनाइ चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ त भन्ने हो। मेरो रिकमेन्डेसन के भने बालेन शाहका लागि महोत्तरी नै ठिक छ, किनभने म स्थानीय नेतृत्व पनि विकास भएको हेर्न चाहन्छु। स्थानीय जनसमुदाय उठ्नु पर्यो, काठमाडौँमा काठमाडौँको जनसमुदाय उठ्नु पर्यो, किनभने यसले गर्दा हाम्रो जुन सामाजिक सद्भाव हो त्यो बिथोलिन्छ क्या। जातिपातिका कुराहरू हुन्छन् यहाँभित्र, उनीहरूको स्वार्थको लागि हामी हाम्रो देशको अविभाज्यतालाई र हाम्रो सामाजिक सद्भावलाई बिथोल्न पनि चाहँदैनौँ नि। काठमाडौँ बस्यो बस्यो बस्यो, चार तले घर यहाँ हान्यो, अनि चुनाव लड्ने बेलामा कोही झापा गयो, कोही ताप्लेजुङ गयो, कोही चाहिँ जनकपुर गयो, त्यो राम्रो भएन। अझ समावेशीयता भन्ने ल्यायो नि त यिनीहरूले, त्यो समावेशिता भयो नि त। ल, मधेसीको कोटाबाट विमलेन्द्र निधि, खसारियाको कोटाबाट प्रकाश शरण महत, महिलाको कोटाबाट आरजु देउपा। अब हास्यास्पद भएन यो। चुनाव हारेका दुम्बा राष्ट्रिय सभामा, मेनपावरको दलाल राजदूत, अभ्यास त यो छ। यो भएन भन्ने स्पिड अब जेनजीले त्यो बुझेको छ कि छैन मलाई थाहा छैन, त्यो स्पिड सहितको जेनजी मात्रै वास्तविक जेनजी हुन्छ, होइन भने नक्कली जेनजी हुन्छ, जो अहिलेको सरकारले देखाइरहेछ। तपाईँ नियुक्तिहरू हेर्नुहोस् एकपछि अर्को, कि काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ, अर्को त हुँदैन नि, किन उनीहरू पनि त्यही मान्छे हुन्।
हो।
अनि जेनजी खोइ त यहाँ फेरि बेकारमा रगत बग्ने, सिंहदरबार जल्ने, संसद भवन जल्ने, अनि मस्ती अरू कोहीले मार्ने भनेपछि त हास्यास्पद भयो नि यो। यस्तो हास्यास्पद एउटा प्रहसन चाहिँ बारम्बार पुनरावृत्त भइरहनु राम्रो हुँदैन। त्यसकारण बालेन शाहको झापा छनौट पनि राम्रो होइन, आफ्नै महोत्तरीमा आउने हो। जितेर प्रधानमन्त्री त के डबल प्रधानमन्त्री भए पनि मलाई के भयो र हुन्, तर यो विधिबाट हुनु मैले देख्दा स्वस्थ प्रतिस्पर्धा प्रजातन्त्रको लागि पनि राम्रो हुन्छ, तर त्यसको लागि सही क्षेत्र हुनु पर्यो। यो त के भयो भने जस्तो केपी ओलीलाई नै बहाना गरेर यत्रो देश जलाइयो आधा, रिस केपी ओलीसँग घर र औद्योगिक संरचना चाहिँ मिन भवन के अरे मिनबहादुरको जल्ने, रिस न्यायाधीशसँग आग लागि सर्वोच्च अदालतमा हुने, यो त भएन नि। रिस शेरबहादुरको छोरासँग आगजनी चाहिँ हिल्टनमा हुने, मिलेन नि त कुरा।
तर पुराना नेताहरूमाथि नै बढी रिसिबी देखिन्छ डाक्टर साहब। माओवादी अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, यिनीहरूलाई कुनै पनि हालतमा परास्त गर्नुपर्छ भन्ने मनस्थिति वैकल्पिक शक्तिहरूमा देखियो डाक्टर साहब।
ठिक छ बाबा, त्यसको लागि लो अहिले गएर चाहिँ मानिलिउँ बालेन शाह त्यहाँ गए, केपी ओलीलाई हराए, यहाँ उठेर आए, उनको क्षेत्र त झापा होइन नि त। मेरो भनाइ के भने त्यहीँबाट नेतृत्व विकास गर्नु पर्यो। त्यहाँ गएर ठुला नेतालाई हराउँदा मात्रै हराएको हुने त होइन होला नि त,
अब केपी ओलीलाई हराउन सक्ने अरू कोही नभएर हो कि डाक्टर साहब बालेन शाहले प्रयास गरेको?
होइन त्यो पनि होला, तर त्यो स्वस्थ भएन भनेको। स्वस्थ र स्वच्छ पनि हुनु पर्यो नि त। यहाँ चाहिँ के छ भने भाइरल हुनलाई अन्टसन्ट सोधेर भए पनि, हाहु गरेर भए पनि भाइरल हुने भन्ने छ नि त। त्यो अन्त त त्यो त सेलाउँछ नि त, गलतै हो नि त्यो। पपुलिजमको कुरा पनि त्यही हो, अन्त त सेलाउँछ नि त। अब इमरान खान जेलमा छन्, मै कतिचोटि नाम लिन्थेँ, केजरीवाल पनि त जेलैमा हो, अहिले के भएर छोडिएका भए, तर जेलैमा हो, उनको राजनीति पनि सिद्धियो, हामी देखिरहेछौँ। यो के कारणले भयो त भन्दा सस्तो बाटोले यस्तो हुन्छ। त्यस कारण स्वस्थ र स्वच्छ बाटो लिनु पर्यो।
अब यता चुनावको रस्साकसी छ, उम्मेदवार छनौट भइराखेका छन् र तोकिराखेका छन्, फलानु ठाउँमा फलानु उम्मेदवार भनेर हरेक पार्टीको उम्मेदवारहरू तोकिएको अवस्थामा डाक्टर साहब यता संसद पुनर्स्थापनाको विषय पनि अलिकति बढी चर्चामै छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना धेरै छ, संविधान कानुन अनुसार आफू आगामी फागुन 5 गतेसम्म पदीय जिम्मेवारीमा बस्ने र बढी चाहिँ हेर्दाखेरिमा संविधानलाई लिक बाहिर जान नदिनको लागि संसद पुनर्स्थापना हुन्छ भन्ने उहाँको त्यो भनाइ देखिन्छ। डाक्टर साहबले के देख्नु भएको छ?
त्यो म भन्न सक्दिनँ, तर दीर्घकालीन र राष्ट्रिय दृष्टिकोणले संसदको पुनर्स्थापना सबभन्दा राम्रो हो। अब के हुन्छ के गर्छन् त्यो म भन्न सक्दिनँ। मैले भने यिनीहरूले विवेक गुमाइसकेको छ, यिनीहरू स्वार्थी मानिसहरू हुन्, पद र प्रतिष्ठाका लागि यो सब खेलोमेलो भइराखेको छ। दुर्भाग्य के भने यत्रो विद्रोहपछि पनि त्यही कुरा भइरहेछ। त्यस कारणले उनीहरूले के गर्छन् भोलि, के हुन्छ पर्सि, त्यो म भन्न सक्दिनँ।
तर संविधान अनुसार संसद पुनर्स्थापना हुने सम्भावना बढी छैन डाक्टर साहब।
संविधान अनुसार भनेपछि त फेरि जेनजी विद्रोहको अर्थ त संविधान अन्तर्गत भएको त होइन, परिवेश त बदलिएको छ, समयको चाप र युगको माग अघि मैले भने नि। तर अब यो सब जेनजीले नै गर्यो। टाउकामा नै चाहिँ गैर जेनजी सरकार समूह चाहिँ गठित छ। जेनजीका मुद्दा मेरा होइनन् भन्छौ, शिक्षा मन्त्री भन्छन् चुनावमा जानु, जितेर आउनु, सरकार बनाउनु, आफ्नो माग आफै पुरा गर्नु। त्यसो तिनीहरू त्यहाँ किन छन् त? औचित्य छ केही? तर हामी ताली बजाइरहेछौँ। अब केही बोलिदिउँ जाति आधारमा ध्रुवीकरण भइहाल्छ, किन घानमा पर्ने बेकारमा? नङ्गा नाचे हजार आफै नाचिरहनु, हामी रमिता हेर्छौँ।
चुनाव फागुन 21 मा कतिको सम्भावना छ डाक्टर साहब गर्नको लागि अहिलेको परिस्थिति हेर्दाखेरिमा?
परिस्थिति हेर्दा त छैन सम्भावना, तर त्यसले अझ विकराल परिस्थिति ल्याउने खतरा भएको हुनाले चुनावको विकल्प छैन। त्यो पनि हामीले भन्न हुँदैन। अब समय घर्किँदै गएको हेर्दा, काङ्ग्रेसको कलह हेर्दा बिस्तारै चुनावको कुरा अप्रासङ्गिक हुँदै गइरहेको देख्छु म। अब काङ्ग्रेसलाई म्यानेज गरेर त चुनाव हुँदैन होला। अब काङ्ग्रेसै के हुन्छ भन्ने कुरा चाहिँ अब जीवन मरणमा ऊ लडिरहेछ। काङ्ग्रेसले जे गर्ने हो राष्ट्रिय राजनीतिको मूलधार त त्यही हुने हो। फेरि काङ्ग्रेसको विभाजनले गर्दाखेरि अहिले चुनावको स्थिति टरेर गयो भन्ने कुरा आयो भने त्यो अनौठो हुँदैन। त के यो ठिक हो त? हाम्रो भनाइ यति हो। त्यस कारण मैले भने सबभन्दा राम्रो त संसदको पुनर्स्थापना हो। त्यसकारण त्यो सुदन गुरुङले भनि पनि सकेको थियो अघिल्लो हप्ता, चुनावै हुन दिन्न भनेर, मिरा ढुङ्गाना हुनै दिन्न भन्छन्।
हो
अरू कतिपय राप्रपाको कुरा गर्नेवालाले पनि भने जस्तो लाग्छ मलाई।
हो,
कतिपयले चुनावले निकासै दिँदैन, अहिलेसम्म चुनाव मात्रै त भयो, के भयो यो देशमा? खालि चुनाव गरेर देशलाई लुट्ने,
चुनाव मात्रै विकल्प होइन भनिराखेको छ, निकासको विकल्प चुनाव होइन भन्ने कुरा छ डाक्टर साहब।
त्यो त उल्लु कुरा भयो। के हो त त्यसो भने निकास? फेरि
यहाँ त संविधान संशोधन गर्नु पर्यो लगायतका धेरै माग मुद्दाहरू छन् डाक्टर साहब।
त कसले गर्ने त संशोधन? कुन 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 प्रक्रियाबाट गर्ने? त्यसो भने त प्रतिनिधि चाहियो होला। संसद पुनर्स्थापना एउटा बाटो हुन्छ। अब संसद पुनर्स्थापना गर्ने हो भने फेरि सर्वदलीय सर्वपक्षीय सहमति चाहियो। यही सरकार फाल्नु पर्यो, सर्वदलीय सर्वपक्षीय सरकार फेरि अस्थिरता नै आउने भयो। हामीले त्यसको स्वाभाविकतालाई पनि त हेर्नु पर्यो।
डाक्टर साहब, नेपाली कम्युनिस्ट पार्टीको कुरा गरौँ। नेपाली कम्युनिस्ट पार्टीले देश दौडामा विभिन्न कार्यक्रमहरू, घोषणा सभाहरू अथवा कोण सभाहरू गरिराखेका छ। हिजो नेपाली कम्युनिस्ट पार्टीले 2479 जना केन्द्रीय सदस्यहरूलाई एकै ठाउँमा राखेर, जम्बो राखेर, जम्बो हिसाबले शपथ ग्रहण गराएको छ। कसरी हेर्नु भएको छ? जम्बो केन्द्रीय सदस्य 2479।
त्यो हास्यास्पद हो। कसैले 4000 गराइदिए पनि हुन्छ भन्दै थियो, त्यस्तो कुरा त के गर्ने बाबु? अब त्यो 2000 केन्द्रीय सदस्यको के अर्थ हुन्छ? चिनमा चाहिँ 8 करोड कम्युनिस्ट पार्टीका सदस्य छन् क्यारे, 8 करोड। त्यसको केन्द्रीय समितिको सङ्ख्या 250 हुन्छ, पोलिट ब्युरोको 25 हुन्छ, सचिवालयको 7 हुन्छ। अब यिनीहरूको कति होला? 5 लाख होला सदस्य सङ्ख्या, कति होला?
हामीलाई एकचोटि अवसर दिनुहोस्, हाम्रो अग्नि परीक्षा भन्दैछन् माधव नेपाल।
ठिक छ, भनौँ न, भन्न त पाइयो नि। तर उनीहरूले कुनै परीक्षा दिन बाँकी जस्तो चाहिँ लाग्दैन मलाई। उनीहरूको रिटायर हुने उमेर भइसक्यो। सबभन्दा पहिला उनीहरूले आफूलाई सेवानिवृत्त गरेर नेतृत्व हस्तान्तरण गर्नु पर्यो र अभिभावकीय भूमिकामा रहिदिनु पर्यो। माधव कुमार नेपालले गर्दाखेरि त यो सबै राष्ट्रिय राजनीति बिथोलिएको हो नि त। हिजो उनलाई राष्ट्रपतिको कुरा गरिएको थियो, थपकन उनी राष्ट्रपति भएका भए अहिले विद्या भण्डारीको बोझ पनि यहाँ आइलाग्ने थिएन। अब उनी पार्टी फुटाउनेमा पुगे, विद्या भण्डारीलाई पुगिराखेको छैन। अब ती सबै कुराको जगमा त जेनजी विद्रोह भएको छ, क्षति देशले बेहोर्नु पर्यो, कारण त यिनीहरू हुन् नि, बिराउने यिनीहरू, गुमाउने हामीहरू भयो यो देशमा। अब चुनावको मात्रै अघि हामीले कुरा गरिरहेको थियौँ नि, अब योचोटि मात्रै सुरक्षातर्फ मात्रै प्रहरीले 20 अरब क्लेम गरेको छ अरे, सुरक्षातर्फ मात्रै।
हो।
भनेपछि अर्को 20 अरब गर्दा 40 अरब जाने भयो, आउने भयो के त भन्दा खोदा पहाड मिला चुवा भने जस्तो हुन्छ। अब बहुमतको त्यहाँ एउटा सिट सङ्ख्या पनि कसैलाई आउँदैन, फेरि अन्यल अस्थिरता चाहिँ रहिरहन्छ। त्यस कारण मैले भने सबभन्दा बेस्ट देशको पक्षमा चाहिँ संसदको पुनर्स्थापना नै हुन्छ। तर त्यो भन्ने बित्तिकै उता जेनजी रिसाउने होला, यिनीहरू खुसाउने तिनीहरू रिसाउने, अब यो कोही रिसाउने कोही खुसाउने कुरा हामीले घरको खाएर किन गर्नु पर्यो? त्यस कारण हामी रमिताएर बस्ने हो, लागेको कुरा भनिदिने हो।
डाक्टर साहब, नेपालमा भू राजनीतिको प्रभाव धेरै परेको हो। चिनिया उच्चस्तरीय टोली नेपाल आएको छ। एमाले अध्यक्ष अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै धेरै कुराहरू भन्नुभएको छ। भू राजनीतिको चाहिँ अब राजा ज्ञानेन्द्र शाहकै सम्बोधन हेर्दा पनि नेपाली नरहने अवस्थाका कुराहरू पनि आइरहेका छन्। यो हेर्दाखेरिमा नेपालको अहिले राजनीति चेपटामा चाहिँ भू राजनीतिक प्रभाव बढी बढेको हो डाक्टर साहब, के हो? अलिक बढी चाहिँ चेपुवामा देखेको जस्तो त्यो भान हुने अवस्था देखिन्छ।
होइन, भू राजनीति त हुन्छ, त्यसलाई व्यवस्थापन गरेरै देश चलाउने हो नि त। नेतृत्व भनेको के हो त? भू राजनीति होला, सामाजिक द्वन्द्व होलान्, वर्ग विरोध होला, दलीय असन्तुष्टिहरू होलान्, त्यसलाई व्यवस्थापन गर्न नेतृत्वको परिकल्पना गरिन्छ होइन त। अनि यो नेतृत्व चाहिँ के हेरेर बसेको छ त? जस्तो भेनेजुएलामा त्यही भयो नि, यहाँ पनि तपाईँ चाइनिज प्रतिनिधिमण्डल भन्नुहुन्छ, त्यहाँ पनि मदुरोको चाहिँ अपहरण हुनुको 4 घन्टा अगाडि चिनिया डेलिगेसनसँग भेटघाट थियो भन्ने छ।
हो
त्यो के कुरा भएर त्यो आइरहेका हुन्छन्, मित्र राष्ट्रका प्रतिनिधिहरू गइरहेका हुन्छन्, तर तिनीहरूलाई कहाँ राख्ने, तिनीहरू आउनुको औचित्य के हो, कारण के हो, त्यो कुरा देशवासीलाई सही तरिकाले सम्प्रेषण गर्ने काम त राजकीय संरचनाको हो, नेतृत्वको हो, दलहरूको हो। अब त्यो यहाँ भएन। खालि भर्खर पनि त इन्डिया दौरको कुरा छ नि त, तपाईँहरू खालि चिन आएको कुरा मात्रै भन्नुहुन्छ, यहाँका दलाल भारत गएको कुरा चाहिँ किन गर्नुहुन्न त फेरि?
हो हो।
भनेपछि चिनका आउँदा भू राजनीति हुने, हाम्रा जाँदाखेरि चाहिँ तीर्थाटन हुने, त्यो त हुँदैन होला। त्यस कारण यस्तो चलिरहन्छ।
अहिले चाहिँ डाक्टर साहब नेपालको राजनीतिमा भुइँ मान्छेहरूले चिया पसलमा पनि गफ गर्ने भन्ने कुरा, चीनका मान्छे, अमेरिकाका मान्छे, भारतका मान्छे, अमेरिकाको प्रभाव, चीनको प्रभाव, भारतीय प्रभाव, बालेनलाई अमेरिकाले छोड्यो, भारतले समात्यो, यस्ता गफहरू हुन थाल्यो डाक्टर साहब, यसलाई कसरी हेर्ने?
त्यो स्मल नेसन सिन्ड्रोम हो। तपाईँले शिरदेखि टाउकासम्म विदेशी लुगा लगाउनु भएको छ, विदेशी भाषा बोल्नुहुन्छ, विदेशीले दिएको प्रवृत्तिबाट पेट पाल्नुहुन्छ, अनि भू राजनीति र विदेशी चलखेल भन्नुहुन्छ, के हास्यास्पद भएन? त्यसो भने आफ्नै खुट्टामा उभिनुहोस्, आफ्नै जडीबुटी प्रयोग गर्नुहोस्, आफ्नै वैद्य खाना, सिंहदरबार वैद्य खानालाई चाहिँ विकास गर्नुहोस्, दरबार हाई स्कुललाई जगाउनुहोस्, त्रिभुवन विश्वविद्यालयलाई उठाउनुहोस्, टिचिङ हस्पिटल चाहिँ जगाउनुहोस्। त्यो चाहिँ नगर्ने, दोहोरो नागरिकता लिएर बस्ने, अमेरिकाको भिसा गोजीमा हाल्ने, अनि यहाँ क्रान्तिकारी कुरा गर्ने, चिया पसल भनेको तपाईँको त्यही त होला। अनि गङ्गालालको भिसी भयो भने नेपालमा बस्ने, त्यो दिएन भने
हो डाक्टर, बुद्धिजीवीदेखि लिएर सबैलाई त्यो आरोप लाग्यो। डाक्टर साहबलाई पनि केही न केही आरोप छ होला नि त, केही बोलिहाल्यो भने त्यो चीन इन्ट्रेस्ट बोल्यो कि पश्चिमाको बोल्यो कि भारतको बोल्यो कि अथवा विश्वप्रकाशलाई गगनलाई चाहिँ विशेष महाधिवेशनमा अमेरिकाले किन्यो, अब बालेन शाह रवि लामिछाने अमेरिकन लबीका मान्छे, अब बालेन भारत अमेरिकाबाट छुटेर भारतको पोल्टामा पुगे, यस्ता गफ हुन थाल्यो नि। यो भू राजनीतिको प्रभाव के डाक्टर साहब यो चाहिँ?
होइन, त्यो स्मल नेसन सिन्ड्रोम क्या। तपाईँ गरिब हुनुहुन्छ, ए गरिबको जस्तो कुरा गर्यो भन्यो भने तपाईँलाई एकदम रिस उठ्छ। विनोद चौधरीलाई गरिब भन्नुहोस् कि धनी भन्नुहोस्, केही पनि फरक पर्दैन, उसलाई थाहा छैन ऊ के हो भनेर। यी तपाईँका बुद्धिजीवी, चिया पसले, पत्रकार भनेका तिनीहरू नै हुन्। स्मल नेसन सिन्ड्रोम हो त्यो, त्यो लघुताभास क्या त्यो।
हजुर।
बच्चामा म पनि त्यसरी नै सोच्थेँ, अहिले आएर थाहा भयो गल्ती थियो त्यो। कति कुराहरू धेरै ढिलो बुझिन्छ। तपाईँ साथीभाइलाई सरसहयोग गर्नुहोस् त अहिले के हुन्छ, त्यही दुश्मनीको कारण बन्छ। तपाईँ उसलाई सहयोग गर्ने, उसले तपाईँलाई दुश्मन बनाउने, त्यस्तो पनि हुन्छ। घर घरमा अहिले त्यो झगडा छ। एउटा छोरो विदेशमा कमाउँछ, त्यो सम्पत्ति आमाको स्वास्नीको नाममा राखिदिन्छ, त्यही आमाले अदालतमा मुद्दा हालिदिन्छ र मुद्दा खेप्ने गराइदिन्छ।
समाजमा यही भएको देख्छौँ हामी। अब यसको के उपचार छ, यसको के निदान छ? अघि मैले भने नि विवेक गुमाएपछि हुने यस्तै हो।
भू राजनीतिको प्रभाव, यो अमेरिकन लबी अथवा छिमेकी भारतका लबी, यी कुराहरू चाहिँ के हुन् डाक्टर साहब त्यसो भए?
भने ती हुन्छन्, अघि भने नि त, त्यसलाई व्यवस्थापन गर्न नै हामीले नेतृत्व परिकल्पना गरेका हुन्छौँ। शेरबहादुरलाई हामीले किन पाल्नुपर्ने भन्नु त, प्रचण्डलाई किन बोक्नुपर्ने, प्रचण्डका नाममा दुनियाँका छोराले किन शहीद हुनुपर्ने त? त्यसो भने यस्तै कुराबाट देशलाई चाहिँ पार लाउला भनेर न उनीहरूले अमरत्व प्राप्त गरे। उनीहरू पनि अहिले अन्ध अपाङ्गता बेहोरेर हिँडिरहेका छन्। प्रचण्डको गुणगान अहिले पनि देख्नु भएन। अस्ति रुकुममा जनार्दन के के नै गर्छु भन्थे, जनार्दनलाई शून्य बनाउँदै प्रचण्ड त्यहीँ गएर चुनाव लड्ने भएर विशाल जनसमूह त्यहाँ उपस्थित भयो।
हो,
किन उपस्थित भएको त? नोकर हुन् रुकुमका जनता प्रचण्डका?
राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन भन्दै हुनुहुन्छ त्यहीँ पुगेर।
अब त्यो अर्को कुरा भयो। तर खालि मैले के भनेको भने जनताले किन यिनीहरूलाई बोक्नु परेको त भन्दा भू राजनीति, असहजता, अप्ठ्यारो, अन्याय, व्यभिचारबाट मुलुकलाई आफूलाई त्राण देलान् कि भनेर त हामीले त्यो नेतृत्वलाई बोकेको हो नि त, होइन? त्यसकारण भू राजनीति पनि हुन्छ, चलखेल पनि हुन्छन्, द्वन्द्व विवाद समस्याहरू पनि आउँछन्। त्यसैका लागि नेतृत्वको परिकल्पना गरेको हामीले। त्यसले त्यसलाई चाहिँ सम्बोधन गर्नु नसक्ने हो भने छुट्टी लिनु पर्यो, मैले सकिनँ भन्नु पर्यो। अब बुढो गाई जस्तो ओगटी पनि रहने अनि काम पनि गर्न नसक्ने हो भनेदेखि त्यो गोरुको के काम छ? त्यसलाई त हल्लुर बनाए नि हुन्छ। यही हो नि त कुरा,
डाक्टर साहब, चुनाव होला नहोला फागुन 21 पछि आम जनताहरूको चाहिँ चाहना के देखिन्छ भने वैकल्पिक शक्तिहरू आएर देशलाई निकास दिन्छन् भन्ने बढी अपेक्षा गरेको हामी पाउँछौँ। त्यो सम्भावना छ यी नयाँ शक्तिहरूबाट?
होइन? अब खोला नाला उल्ट्यो भने त कल्पना नगरेको पहिरो चल्छ, सम्भावना छ। सम्भावना छैन भनौँ भने अब 5 महिनामा रवि लामिछानेले 20 सिट ल्याएर देश हल्लाइदिए, बालेन शाहको नामै सुनेको थिएन संसार हल्लाइदिए। किनभने सम्भावना त हरेक कुराको भइ नै रहन्छ नि त। राजनीति नै सम्भावनाको खेल हो। तर त्यसपछि हामीले के पाउँछौँ भन्ने कुरा अझ महत्त्वको हो। त्यसका लागि चाहिँ उनीहरूले लक्षण देखाउनु पर्यो, मिल्नु पर्यो, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो भन्छु नि म। अहिलेसम्मको झगडा चाहिँ पदमा मात्रै भयो, त्यो गर्नु भएन
भन्दा भन्दै कुलमान 12औं दिनमा एकताबाट बाहिरी डाक्टर साहब फेरि।
हो। अब मेरो मनमा त्यही कुरा थियो, भन्दा भन्दै त्यही भयो। एउटा चरो थियो, हुर्र उडेर आमा भए ठाउँमा आएछ, आमा आमा आज त तमास भयो नि भनेछ। के भयो भन्दा न्यु प्लाजाको बाँसको झ्याङमा टुप्पीमा म बसेको, बाँसको झ्याङ नुहिएर भुइँमै छोइयो नि भनेछ। खुट्टी हेर्दै चाल पाइयो बाबु भन्ने छ अरे त्यो चरीकी आमाले चाहिँ। यिनीहरू त्यस्तै हुन्। तर हाम्रो शुभकामना छ तिमीहरूलाई सफलता मिलोस्। जेनजी स्पिड तिमीहरूले त्याग गर्न पाउँदैनौ, तिमीहरूलाई बेमेल गर्ने छुट छैन, तिमीहरूले परिणामविहीन राजनीति गर्न पाउँदैनौ। म वार्न चाहिँ गर्न चाहन्छु, लेकिन आश्वस्त चाहिँ हुन सक्दिनँ।
डाक्टर साहब, यही व्यवस्थाबाट व्यवस्था ठिक अवस्था बेठिक भनेको रासोपा बालेन शाह प्रधानमन्त्रीको रूपमा गएका उनी पनि प्रदेश संरचना यही ठिक, संविधान पनि यही ठिक, व्यवस्था पनि यही ठिक भन्दैछन्। यही व्यवस्था, यही संविधान, यही संरचनाबाट देशले निकास पाउला?
पाउँछ कि पाउँदैन गौण कुरा हो, तर विकल्प छैन। महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। अब यो व्यवस्था भएन, यो नेतृत्व भएन, के हुन्छ त? यो नेतृत्वलाई हामीले लखेट्यौँ, आयो त केही कुछ हामीले चाहेको? यिनै त मान्छे हुन् नेपाली, देखिरहनु भएको छ तपाईँ। विकल्प छैन। यो चाहिँ उही क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु
सच्याउने हतियार पनि केही छैन होला फेरि।
होइन, छैन भनेर छुट पाइँदैन, सच्याउनै पर्यो नि। तपाईँ गरिब भएर जन्मिनु चाहिँ अपराध होइन अरे क्या। गरिबीमै बाँच्नु अथवा गरिबीमै मर्नु चाहिँ तपाईँको गल्ती हो अरे। भनेपछि मेहनत गर भनेको भयो, मेहनत गऱ्यो भने नहुने कुरा त होइन रहेछ नि त। अब यही अम्बानी अहिले भारतको एक नम्बरको धनी छैन, त्यो चाहिँ पेट्रोल पम्पको चाहिँ पेट्रोल हाल्ने यस्तै के चिया बेच्ने केटो भन्छन् नि, अब गर्दा त हुन्छ नि त।
हो।
त्यसो भने तैँ चाहिँ किन धनी भइनस् भन्नु होला फेरि मलाई। सबैसँग त्यो क्षमता हुँदैन। त्यो भन्न सक्ने र देख्न सक्ने मात्रै नेतृत्व हुन्छ। दूरदर्शी नेतृत्व भनेको त्यो हो। उसँग चाहिँ एउटा स्टेटमेन्टसिप पनि हुनु पर्यो, त्यसले मात्रै राष्ट्रलाई हाँक्न सक्छ, दलहरूलाई मिलाउन सक्छ। अब त्यो कुरा यहाँ भएन।
अब तिनजना पनि मिलेर बस्न सकेनन् 15 दिन।
हो,
त्यो अघि भनेको
अहिले आरोप प्रत्यारोपमा उत्रिराखेका छन्
अहिले त्यो राठौरको कुरा थिएँ नि मैले, उनी भन्दै थिए ल 8 वर्ष 5 वर्ष चलाएर देखाउन भन्दै थिए, किन थाहा छ नि त पार्टी चलाउनु कति गाह्रो छ भनेर।
किशोर सिंह राठौर।
अब 80 वर्ष भएको काङ्ग्रेसको त यो हाल छ, एमालेको त्यो हाल भयो, प्रचण्ड फुटपाथमा आइसके, सजिलो त छैन नि त।
वैकल्पिक शक्तिहरूको यो जुन आरोप प्रत्यारोप छ नि डाक्टर साहब, कुलमान घिसिङ बाहिर आएर अहिले मिडियाहरूमा उनी अन्तर्वार्ता दिइराख्नु भएको छ। म काम गर्ने मान्छे हो, म एउटा कर्मचारी मात्रै, मैले राजनीति बुझ्न सकिनँ, मिडिया ट्रायल पनि गर्न आउँदैन मलाई, मैले अँध्यारो नेपाललाई उज्यालो बनाएँ, मलाई अरू दायाँ बायाँ आउँदैन, तर यी नयाँ शक्तिहरूलाई चाहिँ मलाई कसरी हुन्छ मिडिया ट्रायल गरेर बाहिर ल्याउने खेलमा लागे, मैले केही पनि पदमा आएको थिइनँ, म साधारण सदस्य भएर बस्न चाहेको थिएँ भन्दैछन्। कसलाई विश्वास गर्ने डाक्टर साहब? राजसभा रवि लामिछानेलाई विश्वास गर्ने कि कुलमान घिसिङलाई विश्वास गर्ने?
अघि हामीले भन्यौँ नेपालीहरूमाथि भर गर्न सकिने स्थिति छैन, उनीहरूले विवेक गुमाइसकेका छन् भन्ने जुन सिद्धान्त हामीले प्रस्तावना गरेका छौँ त्यसैबाट सबै कुरा समेटिन्छ। तर तपाईँले सोधि नै हाल्नुभयो, अब कुलमानलाई त्यो समस्या थियो, उनी केही गर्न सक्दैन थियो भने हामी जिउँदै थियौँ त भाइ, किन एक्लै हिँडेका तिमी? जान्ने मान्छे साथमा लिएर हिँडेको भए भइहाल्थ्यो त। तिमीले पनि त्यस्तै जय जयकार गर्ने मात्रै वरिपरि राखेर चाहिँ सेन्ट्रल कमिटी बनायो, समानुपातिकमा जसलाई लगेर राख्यौ तिमीले नै राखेको, तर तिमी फर्केर आउँदाखेरि सँगै आउन त चाहेन नि त उनीहरूले, किन त्यस्तो भयो त?
हो।
त्यहाँ रङ मान्छे लिएर हिँडेका थियो भन्ने कुराको पुष्टि हो नि त यो। त्यस कारणले यस बापत कुलमानले दण्डित हुनैपर्छ। तर म उनको मित्र भएको हुनाले के भन्छु भने हामी ज्यादती नगरौँ, बढ्ता नगरौँ, तत्काल रियलाइज गरौँ, कुलमान जस्तो प्रतिभालाई काम गर्न दिउँ। उनलाई त्यस्तो लागेको छ म अनाडी थिएँ, म कर्मचारी थिएँ, राजनीतिमा म सकिनँ, मलाई फसाएँ भन्ने लागेको छ भने अत्याचार हो, हामीले त्यसलाई रोक्नुपर्छ र उनलाई चाहिँ रेस्क्यु गर्नुपर्छ, उद्धार गर्नुपर्छ। तर के हो त्यसको सच्चाइ चाहिँ बुझ्नुपर्छ, किनभने यिनीहरूले भनेकोमा त भर गर्न सकिँदैन। जसले म सबभन्दा इमान्दार हुँ भनिरहेको हुन्छ त्यो नै सबभन्दा बेइमान हुन्छ यो देशमा। अब कुलमानै के हुन् भन्ने कुरा त्यो काँध त हाल्न सकिँदैन भनी पनि रहेछन् कतिले उनी उज्यालो नेपाल हुन्, कतिले उनी जतिको भ्रष्ट त अर्को मान्छे नै छैन।
हजुर।
अब हामी त बिलखबन्दमा पऱ्यौँ नि। किशोर सिंह राठौर, रमेश खरेल भनेका त दायित्वमा बसेका मान्छेहरू हुन् नि।
हो।
त्यसकारण बच्के रहना भाइ, यो बचेर काम गर्नुपर्छ। यो देश बडा गाह्रो छ, सतीले सरापेको देश।
प्रभाव चाहिँ के पर्छ डाक्टर साहब यो वैकल्पिक शक्तिहरूको?
हजुर, प्रभाव त के पर्थ्यो र?
12 दिनमै टुटफुटले त केही न केही वैकल्पिक शक्तिहरूलाई।
होइन, केही परे पनि त्यसको के अर्थ भएर? अब त्यत्रो जेनजी विद्रोह त हावामा गयो भने तिनजना नेता नमिलेर पर्ने प्रभाव के हो र? केही न केही त्यत्रो रगतको मूल्य त व्यर्थ भयो। माओवादीको 17,000को ज्यान त त्यसै खेर गयो भनेदेखि अब यो तिनजना नेता नमिल्दा पर्ने प्रभाव के हो र? केही न केही।
हर्क साम्पाङको के होला डाक्टर साहब? उनी जुन हिसाबले पूर्वतिर तयारी गरेका छन्, आफ्नो पार्टीलाई अगाडि बढाएका छन् र सुदन किराँतीहरूसँगको वार्तामा पनि उनले म यो गाठोबन्धन गर्दिनँ भन्दैछन्, उनको चाहिँ शैलीलाई कुन रूपमा हेर्नु भएको डाक्टर साहबले?
त्यो शैली अराजनीतिको, अब लाइक माइन्डेडहरू एक ठाउँमा मिलेर जानुपर्छ, बृहत्तर एकता आजको आवश्यकता हो। तर अब त्यो चिज बिग्रिँदै गएको छ, तपाईँलाई थाहै छ। हर्क साम्पाङको प्रकरण पनि पदले नै भाँडेको हो, कुलमानको प्रकरण पनि पदले नै भाँडेको, तपाईँ देखि नै रहनु भएको छ। गरी खाने मान्छे होइन नि यिनीहरू भन्ने तर्क पनि यही हो। तर हर्क साम्पाङ एउटा क्षेत्रीय पार्टीको रूपमा उदाउँछन्, त्यही नै हुन्छ।
हजुर। अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईले फेरि माघ 2 गते दुर्गा प्रसाईलाई वार्ताको लागि सरकारले बोलाएको छ। दुर्गा प्रसाईले अब जनमत सङ्ग्रहको कुरा पनि गरिराखेका छन्, कहिले म चुनावै हुन दिन्न पनि भन्दैछन्। दुर्गा प्रसाईको एकाएक यो प्रधानमन्त्री कार्यालयमा लगातार भएको वार्तालाई कसरी हेर्ने डाक्टर साहब?
अब चुनाव हुन दिन्न त छ बामले पनि गर्यो भन्ने सुन्थेँ कि ती सहकार्य गर्नु पर्यो दुर्गा प्रसाईले पनि। अब हिम्मत नै गर्ने हो भने निर्णायक सङ्घर्षमा जानु पर्यो, त्यो सहज कुरा हुँदैन। माओवादी हाम्रो आँखा अगाडि छ। यस्तो बेलामा प्रतिनिधित्वको बाटो नै दुर्गा प्रसाईको लागि पनि सबभन्दा सहज अवतरणको बाटो लाग्छ मलाई चाहिँ। तर अब दुर्गा प्रसाई पनि हर्क साम्पाङ बालेन शाह जस्तै हुन्, कसैको मान्दैन उनीहरू, आफूलाई जे लाग्यो त्यो गर्छन्। दाहिने देब्रे गऱ्यो भने रिसाइहाल्छन्, उनीहरूका चाहिँ अगुवा पछुवा छन्, थालिहाल्छन् टोल बनाउन। त्यो जोखिम हामीले किन लिने? घरको खाने अर्काको गाली किन? जे मन लाग्छ त्यो गर्नु साथी। देखेको चाहिँ उनीहरूको हकमा त्यति नै हो।
अन्तिममा डाक्टर साहब, देशको चाहिँ अब बाँकी परिस्थिति कसरी हेर्नु भएको छ?
अब सामाजिक गतिरोधहरू हुन्छ, हाम्रा अप्ठ्यारा अभावहरू बढेर जान्छन्, सामाजिक द्वन्द्व पनि दोहोरिन सक्छन्, सङ्क्रमण नयाँ तरिकाबाट उठ्न सक्छ। मुख्य कुरा चाहिँ नेपाल र नेपालीले थप पीडा र दुःख बेहोर्नुपर्ने हुन्छ। अब के के हुन्छ के के हुँदैन, आगे आगे देखते जाओ होता है क्या भन्छ नि हिन्दी सिनेमामा, त्यही नै हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।